स्वागत छ दर्शकहरू, इस्यु अफ the डेको आजको यो श्रृङ्खलामा म सबिना कोइराला। यस वर्षको एसएलसीको परीक्षाफल प्रकाशित भएको छ र यो वर्ष नियमिततर्फ 47.43% विद्यार्थी उत्तीर्ण भएका छन्। विशिष्ट श्रेणीमा 21,400 उत्तीर्ण भएका छन्। यो नतिजालाई हेर्ने हो भने विगतको भन्दा यस वर्ष पास हुने उत्तीर्ण हुनेहरूको संख्या पनि केही मात्रामा बढेको छ। यस वर्षको हामी एसएलसीको यो नतिजाको समीक्षा गर्ने गरी आज उपस्थित भएका छौँ। यसका लागि हामीले एकजना शिक्षाकर्मीलाई निम्ति आएका छौँ। उहाँसँग यस वर्षको एसएलसी को नतिजा लगायतका समग्र शिक्षा नीति, शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्नेछौँ र सँगै हामी तपाईँलाई फोन गर्न पनि आग्रह गर्छौँ कि तपाईँले एसएलसी परीक्षाको यो अनुभूति र नतिजा आइसके पश्चातको अनुभव पनि हामीसँग साट्न सक्नुहुन्छ। यसको लागि तपाईँले फोन गर्नुहोस्। 014002611मा फोन गर्न हुन आग्रह पनि गर्छु र सँगै म कुराकानीलाई पनि जोड्छु। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सबिनाजी।
हामीसँग शिक्षाकर्मी टीका भट्टराई हुनुहुन्छ। सर, अहिलेको अनुभूति, यो रिजल्ट आइसके पश्चात नतिजालाई समग्रमा कसरी हेर्नु भएको छ, तपाईँको विश्लेषण चाहिँ के छ?
अब अहिले एकदमै छिटै छ कि त्यसमा जनताको चाहिँ के विचारहरू छ, के दृष्टिकोणहरू छ भनेर भन्न निकै छिटै छ। तर अङ्कमा हेर्दाखेरि गएको सालको भन्दा तपाईँले यहाँले भनिहाल्नु नै भयो, सानो फरक आएको छ। त्यो त्यति अस्वाभाविक होइन, त्यो धेरै फरक आउने अपेक्षा पनि गर्न सकिन्न। तर नियमित रूपमा यो फरक बिस्तारै बढ्दै गयो भनेदेखि राम्रो हुने कुरा हो। तर अब अहिलेको परिस्थितिमा हामीसँग त्यो अङ्कलाई नाप्ने त्यति मिहिन औजारहरू, टुलहरू नभएको अवस्थामा यो बढिहालेको कुरालाई साह्रै उत्साहित भइहाल्नुपर्ने स्थिति पनि होइन। तर समग्रमा घटेको छैन, त्यसबाट फेरि निरुत्साहित हुनु पनि हुँदैन।
हजुर।
विशेष गरी यो प्रक्रियामा संलग्न हुने विभाग मन्त्रालयको मित्रहरूलाई धन्यवाद दिनुपर्छ, घटेको छैन। यो प्रक्रियालाई हामीले बिस्तारै नै अगाडि लिएर जानुपर्छ, मलाई त्यस्तो लाग्छ।
हजुर। अब केही वर्ष यता चाहिँ यो एसएलसीको नतिजाहरूलाई सुधार गर्दै लैजान्छौँ, सुधार गरिरहेका छौँ भनेर परीक्षा नियन्त्रण कार्यालयले पनि दावी गरिरहेको अवस्थामा त्यो व्यवहारिक रूपमा चाहिँ अहिले कतिको देखिएको छ त्यो दावी?
अनि त्यसमा केही सुधारहरू नभएको त होइन, तर समग्रमा आधारभूत रूपमा सुधार भएको चाहिँ महसुस हुँदैन। मुख्य कुरा के भएछ भन्नुहुन्छ भनेदेखि एसएलसी सुधार गर्छौँ भनेर हामी समग्र रूपमा एसएलसीलाई मात्रै हेरिरहेछौँ कि कक्षा 10लाई मात्रै हेरिरहेछौँ।
हजुर।
मुख्य रूपमा जगदेखि चाहिँ राम्रो नभइकन 10 क्लासमा मात्रै आएर सुधार्न सकिँदैन। अब एक किसिमको विडम्बना नै भन्नुपर्छ, हामी निरन्तर रूपमा त्यो 10 क्लास सुधार्ने भनेर 10 क्लासतिरै लागिरहेछौँ। अब बिस्तारै के पनि गऱ्यौँ भनेदेखि केही वर्ष अगाडि यो हाम्रो उत्तीर्ण मात्रा बढाउनको लागि यो 10 कक्षाको मात्रै यो पाठ्यक्रमबाट जाँच लिने प्रक्रिया पनि गऱ्यौँ। अब यो त वास्तवमा भन्नुहुन्छ भनेदेखि अब के उत्तीर्ण प्रतिशत बढेको भन्ने हो कि अब वास्तवमा तलदेखि नै बरु सोध्नुपर्ने तपाईँलाई थाहा छ।
हजुर।
अब यो जिआरई भन्छ, ग्रेजुएट रेकर्ड एक्जाम्स भन्छ, तलदेखि नै माथिसम्म सोध्यो भनेदेखि बल्ल मान्छेलाई ज्ञानको तहमा पनि थाहा हुन्छ। फेरि त्यो अभ्यासको तहको कुरा बाँकी नै छ अघि। त्यस कारणले यसलाई चाहिँ त्यसै हिसाबले लिनुपर्छ होला। अब निरन्तर रूपमा भइरहने प्रक्रियामा आएको छ, जगमा सुधार गर्ने प्रक्रियामा अझै पनि हामी सम्पूर्ण रूपमा लाग्न सकेका छैनौँ। अब यो चाहिँ कस्तो छ भने जगमा लाग्ने कुरा यो सरकार, नीति निर्माता, कार्यान्वयनकर्ताहरूलाई मात्रै दोष दिने भन्दा पनि समग्र रूपमा हाम्रो एक किसिमको चाहिँ त्यसमुखी दृष्टिकोण भएको छ कि केटाकेटीहरूलाई पनि 4-5 क्लास पढ्यो भनेदेखि 4-5 क्लासतिर हुँदाखेरि बाबाआमा पनि त्यति वास्ता नगर्ने।
हजुर।
अब अहिले सम्भ्रान्त परिवारको होइन, सहर बजारमा हुने निजी स्कुलहरूमा पठाउन सक्ने केटाकेटीहरूको बाबाआमाहरूको कुरा अर्कै भयो।
हजुर।
तर समग्रमा कुरा गर्दाखेरि तल्लो कक्षामा वास्ता नगर्ने चाहिँ हाम्रो आम मानसिकता हो। अघि त्यो धेरैमा अभिव्यक्त हुन्छ, अभिभावकमा पनि अभिव्यक्त हुन्छ, शिक्षकमा पनि अभिव्यक्त हुन्छ। अब यतिसम्म अभिव्यक्त हुन्छ कि सानो क्लासमा त जसले पढाए पनि भइहाल्छ भन्नेसम्मको अभिव्यक्ति छ। अनि अहिले चाहिँ हामी तल जगमा काम नगरिकन माथि मात्रै हेर्ने निरन्तर कोसिस गरिरहेछौँ। मलाई चाहिँ त्यो बारेमा एक किसिमको ठुलै विडम्बना बोकेर हिँडिरहेको जस्तो चाहिँ लाग्छ मलाई।
हजुर हजुर। त्यो भनेको बेसमा पनि हामीले काम गर्नु पर्यो भने
बेसमा पनि होइन, बेसमा नै काम गर्नु पऱ्यो। बेसमा काम गऱ्यो भने त माथि त्यो स्वतः हुन्छ कि धेरै मेहनत नगरिकनै हुन्छ। अहिले चाहिँ हामी माथि मात्रै काम गर्ने भयौँ, तल काम गर्ने भएनौँ कि। अब यहाँसम्म कि
हाम्रो पद्धति नै दोषी देखियो।
एक किसिमले पद्धति दृष्टिकोणहरू नै दोषी हो कि। अब कसैलाई एकजना व्यक्तिलाई अब कसैलाई भन्ने कुरा होइन, तर समग्र रूपमा नै हाम्रो यो लब्धाङ्क केन्द्रित दृष्टिकोण अनि त्यसमा चाहिँ अब एसएलसीलाई अब के किसिमले चाहिँ त्यो हौवा भयो, एक किसिमको हौवा छ।
हजुर।
अब तपाईँले सुनिहाल्नु भएको छ, यसलाई चाहिँ फलामको ढोका भन्छौँ। त्यो फलामको ढोका भन्ने चाहिँ त्यो एसएलसीमा अरूमा भन्दा पनि एसएलसीमा त झनै बढी आएको छ। त्यसले गर्दाखेरि त्यो एसएलसीमा बढी केन्द्रित हुने, एसएलसी आइसकेपछि ट्युसन पढ्न पनि जाने, 10 क्लासमै पढ्दाखेरि मिहिनेत पनि गर्ने, बाबाआमाले पनि अघि म भन्दै थिएँ 8, 9, 10 पुगेपछि मात्रै छोराछोरीहरूलाई ध्यान दिने त्यो प्रक्रिया छ कि।
हामी त्यसबाट बाहिर नगइकन यो सुधारको अर्थ पनि हुँदैन। अब सुधार्न सुध्रिँदा पनि सुध्रिँदैन। यो भने त अब हामीले लामै यात्रा तय गर्न बाँकी छ। अब 47% भन्यो भने पनि अझै 53% त हाम्रो सुधार बाँकी नै छ होइन। अनि अर्को मैले बराबर कुरा गरिरहेको छु, अहिले 10 क्लासमा आउँदाखेरि हामी कुरा गर्छौँ, 10 क्लासमा भर्ना भएको विद्यार्थी कति पास भयो भनेर अहिलेको यो अङ्क भनेको पास हुने अङ्क भनेको पासको प्रतिशत भनेको चाहिँ 10 क्लासमा जाँच दिनेहरूमध्ये कति पास भयो भन्ने हो। तर हामीले त वास्तवमा हेर्ने हो त एक क्लासदेखि हेर्नु भयो भने पऱ्यो नि होइन। एक क्लासमा हुलेको विद्यार्थी, हामीले विद्यालयमा हुलेको विद्यार्थी कति चाहिँ 10 क्लासमा पुगे त हो कि, हामीले त त्यो हेर्नु पऱ्यो नि। अब मलाई यो सालको त्यति छैन, तर अब 47 र 43 हुँदाखेरि ठुलो फरक त केही आउँदैन। त्यो हिसाब गर्ने हो भनेदेखि 15% पनि छैन कि एक क्लासमा पसेर 10 क्लाससम्म आउँदाखेरि हामीले 85% विद्यार्थी गुमाउँछौँ अघि। अब त्यस्तो अवस्थामा यो 47% भन्ने अङ्क ठुलो हो, वास्तवमा एक क्लासदेखि हेर्ने भने त्यति ठुलो होइन। हामी त्यो भित्र नपसिकन चाहिँ हामी शिक्षालाई सुधार गर्छौँ भनेर दाबी गर्न चाहिँ सकिँदैन। वास्तवमा यो भन्नुहुन्छ भने एक किसिमले पब्लिसिटी स्टन्ट मात्रै हो, त्यहाँभन्दा बढी चाहिँ हो जस्तो लाग्दैन।
अब तपाईँले अघि पनि भन्नुभयो कि 47%मा हामी गर्व गरिरहेका छौँ भने बाँकी 53% खोइ होइन, 53%को भविष्य प्रश्न चिन्ह निकै ठुलो नै छ।
हजुर।
त्यतापट्टि त अगाडि बढ्न सक्ने अवस्था कसरी सोच्ने, कसरी प्लानिङ गर्ने, कसरी त्यो समुदाय त्यो क्षेत्रलाई समेट्ने भन्ने त अन्यल नै रहन्छ है।
अब प्रयत्नहरू नै नभएको भन्ने कुरा त होइन कि, प्रयत्न भयो भने पनि जगमा चाहिँ हुनुपर्ने जति ध्यान त दिएकै छैन।
ओइ
अब अहिले कुरा गर्दाखेरि पनि म फेरि यो कुरा बारम्बार दोहोऱ्याइरहेको छु। हाम्रो डिग्निटरीहरू कहिलेकाहीँ भनौँ न मन्त्रीहरू अब सचिवहरू उद्घाटन गर्न जानुभयो भनेदेखि तपाईँ पनि याद गर्नुहोस्, कुनै प्राथमिक विद्यालयको उद्घाटन समारोहमा जानुभयो भन्ने सुन्नु भएको छ? जहिले पनि स्कुलसम्म जानुहुन्छ, अब कलेजमा भयो भने दङ्ग। त्यस कारणले हाम्रो त्यो समग्र रूपमै तल त ध्यानै पुगेकै छैन। यसको सुधार गर्नको लागि त हामी तलैदेखि नै लाग्नुपर्छ। अघि यहाँ तपाईँको आउँदा छुस्स यो उसमा पनि प्रोग्राममा पनि सुन्दै थिएँ अरू गैर सरकारी क्षेत्रबाट भएको शिक्षाको प्रयत्नहरूको कुरा। त्यसमा पनि मलाई के लाग्छ भन्नुहुन्छ भनेदेखि गैर सरकारी तहमा हुने शिक्षाको प्रयत्नहरूले पनि त्यो मेन स्ट्रिमलाई बलियो बनाउने भन्दा पनि त्यो फ्रिल्सहरू हुन्छ नि हाम्रो वरिपरिको चाहिँ हामी नेपालीमा के भन्छौँ त्यो फ्रिल्सलाई यो लुगाको चाहिँ छेउतिर झुम्का लगाउँछौँ नि, हाम्रो झुम्का लगाउनेतिर गैर सरकारी प्रयत्नहरू बढी भएको छ।
हजुर।
त्यो मुख्य चिजमा चाहिँ सुधार्नलाई भएकै छैन। जस्तै भनौँ न हामी बेला बेलामा बालिका शिक्षाको कुरा गर्छौँ, अर्को के शिक्षाको कुरा गर्छौँ, तर समग्रमा त्यो विद्यालय चाहिँ राम्रोसँग चल्नु पर्यो। त्यहाँ विभिन्न प्रश्नहरू आउँछन्, शिक्षक प्रश्नहरू आउँछन्, शिक्षक दरबन्दीका प्रश्नहरू आउँछन्, जे जे आए पनि त्यो विद्यालयमा आधारभूत रूपमा भइराख्ने चाहिँ त्यो कोर छ नि, त्यो चुरोको पढाइ चाहिँ पहिला हुनु पर्यो, त्यसपछि हामीले फ्रिल्सहरू जोड्नु पर्यो। अहिले चाहिँ के छ भने यो अरू प्रयत्नहरू चाहिँ त्यो मूल प्रवाहलाई बलियो बनाउने भन्दा पनि अरू चिजहरू ल्याएर त्यो मूल प्रवाह बलियो नभएपछि त के हुन्छ भन्नुहुन्छ भनेदेखि त्यसले नै ढालिदिन्छ कि। अहिले हामी त्यो अवस्थामा छौँ, हामी त्यो गम्भीरतामा पस्नलाई अझै अझै धेरै नै बाँकी छ। पछि विशेष गरी यो गैर सरकारी प्रयत्नमा चाहिँ के भन्छ भने हामी मुख्य यो मूल प्रवाहलाई बलियो बनाउँ, त्यसपछि अब वातावरणको शिक्षाको कुरा होला, अब शान्ति शिक्षाको कुरा होला, बालिका शिक्षाको कुरा होला, यसो भने फेरि त्यसको अनर्थ नलागोस् हो कि त्यो सबैले शिक्षा पाउनुपर्छ, तर हामीले मूल प्रवाहलाई पनि सँगसँगै बलियो बनाउनु पर्यो हो कि।
हजुर हजुर। अहिलेको यो नतिजामा चाहिँ सन्तुष्टि गर्ने ठाउँ कति देख्न भएको छ?
अब त्यो बहुत अप्ठ्यारो प्रश्न हो कि, अब त्यति नकारात्मक हुन पनि चाहन्न। पोहोरको भन्दा केही अङ्कमा बढेको छ र यो नियमित रूपमा बढिराख्यो भने जाति हो। तर हामीले एसएलसी सुरु भएदेखि हेर्दाखेरि वर्षमा हरेक वर्ष चाहिँ सुधार हुँदै गएको चिज चाहिँ देखिन्न कि, एक दुई वर्ष गयो फेरि फुत्त झर्छ। हामीले गएको वर्षहरूतिर पनि अनुभव गऱ्यौँ अघि। अब साह्रै असन्तोष गरेर पनि ठाउँ त के भयो है, तर त्यसलाई निरन्तर सुधार्नलाई चाहिँ लाग्नुपर्छ।
हजुर हजुर।
यो सन्तुष्टै गरेर बस्ने चाहिँ अङ्क चाहिँ होइन यो। तर त्यसलाई त्यसो भनेर पनि फेरि त्यो अङ्कमा साह्रै केन्द्रित पनि नहौँ। अहिले पनि फेरि हामी 47%को कुरा गर्दैछौँ, त्यो अङ्कले चाहिँ हाम्रो जुन नाप्ने छ नि, नाप्ने औजार छ, त्यो औजार चाहिँ पर्याप्त रूपमा ज्ञानलाई प्रतिनिधित्व गर्दैन भनेर हामी लेटर ग्रेडिङ सिस्टम अक्षरको अङ्कन प्रणालीमा गइरहेछौँ। त्यस अवस्थामा फेरि त्यो प्रतिशततिर धेरै कुरा नगरौँ। मेरो विचारमा अब यो प्रतिशतको आयु पनि धेरै छैन नै हो कि। अब अहिले नै पनि यो प्राविधिक शिक्षामा त अङ्क प्रणालीमा गएको कारणले रिजल्ट आएन भन्ने कुराहरू आइराखेको छ।
त्यसबाट अङ्कमा साह्रै जोड नदिउँ अघि, तर समग्र रूपमा विद्यार्थीहरूले के सिकिराखेका छन् र त्यो सिकेर के भइरहेछ भन्नेतिर चाहिँ जानु पऱ्यो।
तर त्यही त त्यो सिकाइ हामीले अब अङ्कमा प्रतिशतमा मात्रै अहिले अब दाँज्ने यो परिस्थिति पनि बनेको हुनाले पनि यो कुराहरू त सामान्य रूपमा उठ्ने नै गर्दछ नि, होइन?
होइन, सामान्य रूपमा उठ्नुपर्छ र त्यो फेरि एकदमै नाजायज कुरो, यो चाहिँदै चाहिँदैन भन्ने कुरा पनि होइन। त्यसलाई नै सम्पूर्ण रूपमा यही मात्रै हो र यसले मात्रै हुन्छ भन्ने हिसाबमा चाहिँ लिनु भएन। र अहिले जे भइरहेछ
अब स्पष्ट रूपमा नै मैले बुझ्न खोजेको 47 दशमलव व्यक्तिहरू सफल रहे, बाँकी रहेका विद्यार्थी अनुत्तीर्ण रहे नि, ती व्यक्तिहरू असफल नै भए।
त्यो बहुत गाह्रो कुरा हो। यो सम्पूर्ण शिक्षा प्रणालीमाथि नै प्रश्न हो कि ती फेल भएका मान्छेहरू फेल भयो कि भएनन्। अहिले मैले भर्खरै यो सञ्चार माध्यममा हेर्दै थिएँ, एसएलसी फेल भएको मैले यस्तो गरेँ, एसएलसी फेल भएर मैले उस्तो गरेँ भन्ने किसिमको कुराहरू पनि आएको थियो। सायद त्यो अब केटाकेटीहरूको लागि त्यति उपयुक्त चिज त होइन होला, तर यो समग्र रूपमा सम्पूर्ण चिज चाहिँ यो होइन नै। यो सम्पूर्ण सफलताको, जीवनको सफलताको, आफ्नो ज्ञानकै सफलताको पनि, सिपकै सफलताको पनि सम्पूर्ण मापक चिज चाहिँ यो होइन। हामीले त्यस अर्थमा चाहिँ बुझ्नुपर्छ। कति अवस्थामा हामीले सुन्छौँ, अब त्यो सुन्नलाई अहिले त्यस्तो दुर्भाग्यपूर्ण खबर सुन्न नपरोस्, कति अवस्थामा यो एसएलसीमा फेल भयो भनेर आत्महत्या गरेको जस्तो कुराहरू पनि आउँछन् बेला बेलामा।
हो, आउँछ।
कृपया अहिले मेरो विचारमा पर्याप्त छिटै छ जस्तो लाग्छ, त्यस्तो अनुत्तीर्ण हुने कोही हुनुहुन्छ भने पनि अहिले सुनिराख्नुहोस् र के याद गर्नुहोस् भने यो जीवनको सम्पूर्ण जाँच होइन। जीवनको जाँच चाहिँ त्यो लब्धाङ्क पत्रमा हुँदैन, जीवनको जाँच जीवनमै हुन्छ। तपाईँ जीवनमै जब आफ्नो जीवनमा केही काम गर्न थाल्नुहुन्छ तपाईँको सक्कली जाँच चाहिँ त्यति बेला हो र ती चिजहरू काम लाग्छ जुन तपाईँले त्यहाँ काम लाग्ने गरी सिक्नु भएको छ। अघि लब्धाङ्कले त अब के बनाउँछ र होइन, अर्कोसँग कति छ भनेर तुलना गर्ने कुरा मात्रै हो। तर त्यसलाई फेरि एकदमै नेग्लेक्ट गरिहाल्न चाहिँ हुँदैन, व्यवस्था गरिहाल्न चाहिँ हुँदैन। किनभनेदेखि त्यसले 47%ले हाम्रो केही स्थिति चाहिँ खराब छ भन्ने कुरा त फेरि सूचित गरिराखेको छ नि। त्यसलाई चाहिँ त्यही हिसाबमा लिनु पऱ्यो, सूचकको रूपमा चाहिँ लिनु पऱ्यो, तर त्यसलाई सम्पूर्ण रूपमा लिनु भएन।
हाम्रो सिकाउने पद्धति, सिकाइ पद्धतिमा धेरै कमी कमजोरी रहे भनेर हामीले पटक पटक यो कुरा उठाएको नै हो, होइन? यी चिजहरूमा व्यवहारिक रूपमा हामीले व्यवहारिक ज्ञान अब अहिलेको यो हेर्ने हो भने 47.43% विद्यार्थी उत्तीर्ण भएका छन्, उनीहरू नै जीवनमै उत्तीर्णै हुन्छन् नै भन्ने त ग्यारेन्टी पनि रहेन, होइन?
अब कमसेकम उत्तीर्ण हुनेलाई त त्यस्तो निराश नबनाऊ कि अनुत्तीर्ण हुने साथीहरूलाई अझै प्रोत्साहन गर्न बाँकी नै छ।
हजुर। हाम्रो पद्धति, हाम्रो सिकाइ, हाम्रो व्यवहारिक ज्ञानमा चाहिँ प्रश्न चिन्ह उब्जियो।
तर एक किसिमले तर पक्कै उब्जिन्छ, पक्कै उब्जिन्छ। तर कमसेकम के भयो भन्नुहुन्छ भने 53%लाई जस्तो असफलताको छाप चाहिँ लागेन उनीहरूलाई, होइन। त्यस हिसाबले उहाँहरूको आत्मविश्वासको अवस्थामा चाहिँ सुधार आउँछ भनेर म त्यो पक्षमा चाहिँ म बढी सकारात्मक हुन चाहन्छु। त्यहाँ हुँदैमा सफल हुन्छ भन्ने कुरा पनि होइन। मैले अब तपाईँले पनि मैले पनि आफ्नो जीवनमा हामीभन्दा धेरै अङ्क ल्याउने मान्छेहरू सँगै बस्यौँ होला, सँगै पढ्यौँ होला।
हजुर।
अहिले उहाँहरूको स्थिति चाहिँ सबै अवस्थामा ठिकै छ भन्ने कुरा होइन, अब बिग्रेकै पनि छैन। तर यसलाई नै आखिरी मापक चाहिँ मान्नु त्यति उपयुक्त होइन। कुनै चिजलाई पनि भन्नु न, कुनै चिजलाई पनि त्यसरी आखिरी एउटै मापक मान्नुपर्छ भन्ने कुरा छैन। कसैको अब प्रकृति नै फरक किसिमको हुन्छ, होइन। अब पढाइ त हामीकोमा भन्दाखेरि अहिलेसम्म पनि चक एन्ड टक भन्छौँ नि, चक एन्ड टकमै सीमित छ।
हजुर। हो।
अब त्यसलाई व्यवहारिक रूपमा लिएर जाने, त्यसलाई चाहिँ बढी जीवनसँग सान्दर्भिक बनाउने प्रक्रियामा त हामी कति पर पर छौँ। अहिले यो 47% भनेको त रिप्रोडक्सनको, पुनरुत्पादनको कुरा मात्रै गरिरहेछौँ।
हजुर।
जे विद्यार्थीले किताबमा देखेको छ, उसलाई पढाइएको छ, त्यो मात्रै ग्रहण गरेर फेरि पुनरुत्पादन गर्यो कि गरेन भन्ने कुराको मात्रै जाँच हो यो। त्यसलाई जीवनमा उपयोग गर्यो कि गरेन भन्ने कुराको त यो जाँच त बिल्कुलै होइन। त्यस प्रक्रियामा त तपाईँले भन्नुहुँदाखेरि यो त कता कता नै टाढा छ। त्यस अर्थमा त हामीले सफल भन्न त मिल्दैन नै हो कि।
कारण यो पनि होला सन्तोषजनक नहुनु अथवा नेपालकै शैक्षिक संस्थाहरूको नतिजाको कुराकानी गर्दा, नीतिहरूको कुराकानी गर्दाखेरि, होइन, तपाईँले भन्नुभयो नि चक एन्ड टक भनेर,
हजुर
त्यसको आधारमा हामीले गृह कार्य गरिरहेछौँ, त्यही नै भोगिरहेछौँ भनेदेखि त अब भोलिको दिनमा जीवनयापन गर्नको लागि व्यवहारिक ज्ञान, अन्य सिपहरू, अन्य ज्ञानहरू त हामीले अब प्राप्त गर्न सक्ने अवस्था नै रहेन नि।
हजुर हजुर हजुर, पक्कै। अब अहिले के भएको थियो भने त्यो एकदम महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म के भएको भन्नुहुन्थ्यो भनेदेखि नि, अब म जस्तो पुस्ताको मान्छेहरू त्यो धेरै 4-5 किलो किताब बोकेर हिँड्नु पर्थेन अघि। हामीसँग जिन्दगीबाट केही कुराहरू अवलोकन गरेर सिक्ने र सँगसँगै बाआमासँग घरमा गाउँमा काम गरेर सिक्ने अवस्था थियो, त्यति त्यो भार थिएन। अब अहिलेको नयाँ पुस्तालाई चाहिँ एक किसिमको अन्ध प्रतिस्पर्धामा भार धेरै नै थपिरहेछ। त्यस हिसाबले के छ भन्नुहुन्छ भने किताबको ज्ञान त तुलनात्मक रूपमा बढ्यो होला कि फ्याक्चुअल नलेज भन्छ, तथ्यहरू उहाँहरूले जान्नुभयो होला, तर व्यावहारिक रूपमा चाहिँ मेरो विचारमा हाम्रो पुस्ताभन्दा पनि अहिलेको पुस्ता अलिकति पछाडि सर्न थाल्यो कि भन्ने कता कता डर छ।
हजुर हजुर।
म एकदम त्यसलाई चाहिँ दाबीका साथ भन्न सक्दिनँ, तर त्यो त्रास चाहिँ मसँग छ अहिले कि।
हजुर हजुर हुन्छ सर, एकैछिन तपाईँलाई म रोक्छु। कोही कसैले फोन गर्नुभएको छ, हामी उहाँको कुराकानी पनि सुन्छौँ। हजुर नमस्ते,
हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यो भक्तपुर यो धौखेलबाट विनोद कोची बोलेको हो।
हजुर, अनि एसएलसीको अनुभव अनुभूति प्रयास गरेका छौँ, तपाईँको अनुभव सुनाउनुहोस् न।
अनुभव अब मेरो त होइन, मेरो भान्जोको हो होइन। हेलो हेलो,
हजुर सुनिरहेछौँ, भन्नुहोस् न।
मेरो भान्जोको हो। यो एसएलसी के कसरी हेर्ने भन्ने कुरो बुझिएन कि, त्यसैले यहाँ तपाईँले लाइभ दिइरहनु भएको छ अनि यसै मार्फत सोधौँ कि भनेर हो खास।
तपाईँले त्यसको लागि चाहिँ एसएलसी लेख्नुहोस् होइन, अनि एउटा स्पेस दिएर सिम्बल नम्बर लेखेर तपाईँले एसएमएस गर्नुपर्ने हुन्छ। 5566 अथवा 1600मा पठाउनु भयो भने पनि तपाईँले नतिजा प्राप्त गर्न सक्नुहुन्छ, अथवा 1600 डायल गरेर पनि तपाईँले रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ है।
ए 1600 डायल गरेर सकिन्छ?
अनि एउटा स्पेस दिएर आफ्नो सिम्बल नम्बर लेखेर 5566मा पनि एसएमएस गर्नुहोस् अथवा 1600मा पठाउनुहोस्। 5001मा पनि तपाईँले एसएमएस गर्न सक्नुहुन्छ है।
हजुर
अनि त्यसै गरी तपाईँले www.doe.gov.np मा पनि तपाईँले मेल गरेर चाहिँ हेर्न सक्नुहुन्छ है।
हजुर,
हामीसँग शिक्षाकर्मी टीका भट्टराई स्टुडियोमा हुनुहुन्छ, केही कुराकानी राख्न चाहनुहुन्छ?
खासै छैन, यतिको लागि मात्रै मैले तपाईँहरूलाई
हस् हस्, उहाँलाई रिजल्ट नै हेर्न।
उहाँलाई त पहिला रिजल्ट हेर्नु पऱ्यो होइन।
हस्, धन्यवाद, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद।
शुभकामना छ तपाईँलाई, तपाईँको भान्जालाई।
हजुर, र यस्तै जिज्ञासाहरू अब हुन्छ नि आफ्नो छरछिमेक, आफ्ना आफन्त, आफ्ना इष्टमित्रहरूको होइन, यो धेरै नै रहन्छ। अब त्यही हामीले अघि पनि प्रसङ्ग उठाएका थियौँ कि यो अवस्थामा अभिभावकहरूले पनि भूमिका निकै ठुलो महत्त्वपूर्ण रहन्छ, कसरी ट्रिट गर्ने भन्ने कुरामा होइन।
हो हो हो।
एसएलसी पनि अब आइरन गेट आइरन गेट भनेर लिइन्छ, रिजल्ट आइसकेपछि अब एकदम नकारात्मक कुराहरू, अब फेल नै भएको अवस्थामा त तपाईँले अघि पनि भन्नुभएको थियो नेगेटिभ कुराहरू धेरै आउने हुन्छ। यो परिस्थितिहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुपर्ने हुन्छ?
अब एउटा कुरा त हामीले अघि जे कुरा गऱ्यौँ नि, यो मात्रै सर्वस्व होइन भन्ने कुरा त बाबाआमाले पनि महसुस गर्नु पर्यो कि। अब अनि एउटा कुरा, अर्को कुरा त के छ भने केटाकेटीको उमेरमा एक वर्ष भनेको ठुलो कुरा पनि होइन। हामी बेला बेलामा हतार गर्छौँ कि, म पनि अब पढ्ने बेलामा एकदम हतार गरेर ग्रेजुएसन गर्ने भनेर भन्यो, ग्रेजुएसन गरेपछि तपाईँले 4-5 वर्ष काम पाउनुहुन्न, अब के अर्थ भएर होइन त्यस्तो हतार गरेर त। एक वर्ष फेल भएर आफ्नो कमी कमजोरीहरू, आफ्नो बलहरू महसुस गरेर भोलि पर्सि अगाडि जान सक्यो भनेदेखि त्यो एक वर्ष फेल हुने कुरालाई साह्रै त्यो दुनियाँ खतम भइहाल्यो, आकाशै खसिहाल्यो भन्ने हिसाबमा कसैले पनि लिन हुँदैन कि। एक वर्ष फेल हुने ठुलै कुरा भयो भने पनि जिन्दगीमा अब अहिले त 16 वर्षको केटाकेटीको लागि उमेर प्रशस्तै बाँकी छ, 20 वर्ष जाँदाखेरि पनि उमेर प्रशस्तै बाँकी हुन्छ, जिन्दगी लामै छ, अझै भएको जिन्दगीमा हामीले राम्रो उपयोग गऱ्यौँ भनेदेखि त्यो अहिले एक वर्ष फेल भइहाल्यो भनेर पिर गर्नु हुँदैन। विशेष गरी चाहिँ अब यो केटाकेटी आफैमा भन्दा पनि त्यो सोसल प्रेसर एकदमै धेरै हुन्छ कि, त्यस कारणले यो समाजको मान्छेहरूले पनि यो हिसाबले कुरा बुझ्नुपर्छ।
हजुर हजुर
अहिले फेल भएपछि त के भयो, अर्को पटक राम्रोसँग पढ्नु पऱ्यो।
हजुर,
फेल भइसकेपछि मान्छेले महसुस पनि बढी गर्छ, तर त्यसलाई धेरै त्यसमै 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 केन्द्रित भएर उहाँले दबाब दिने काम गर्यो भनेदेखि त्यो चाहिँ विस्फोट हुने
अहिलेको अवस्था अलि बढी क्रिटिकल नै रहन्छ, अभिभावकले पनि हेर्नुपर्ने अवस्था।
अभिभावकले एकदम हेर्नु पऱ्यो, शिक्षकहरूले पनि पहिलादेखि गरिराख्नुपर्छ, यो तिमीहरूले सक्दो प्रयत्न गर भनौँ न।
हजुर
अब अरू अवस्थामा अब अहिले तुलना गर्ने हो भने पनि केही हजुर हुन्छ
हुन्छ सर, एकजना मित्र हुनुहुन्छ, उहाँको कुराकानी तपाईँसँग सुनाउँछौँ, केही कुरा गर्न चाहनुहुन्छ तपाईँसँग, त्यसपछि फेरि पनि कुराकानीलाई कन्टिन्यू गर्नेछौँ।
होइन। मैले एउटा के कुरा भन्दै थिएँ भनेदेखि राम्रोसँग हाम्रो पढाइ राम्रो हुने हो भनेदेखि रिजल्ट कुन दिन हुन्छ भनेर हामीले पिर गर्नुपर्ने स्थिति नै हुँदैन कि, त्यो स्वाभाविक स्टेप मात्रैको रूपमा लिनु पर्यो।
तर हाम्रो स्वाभाविक स्टेप भयो, तर प्रतीक्षा र सँगसँगै हाम्रो नीति पद्धति पनि त्यस्तै भएको हुनाले त्यो प्रतीक्षा त रहन्छ नि होइन? त्यही त।
नीति पद्धति र हाम्रो सामाजिक धारणा पनि त्यस्तै रह्यो कि, नीति पद्धतिमा मात्रै दोष नदिने। हजुर प्लिज सुनौँ उहाँसँग।
हुन्छ, कोही हुनुहुन्छ, कुराकानी गर्छु। नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म टङ्क प्रसाद कोइराला,
हजुर, के छन् तपाईँका जिज्ञासा?
म अत्तरिया कैलालीबाट बोल्दैछु होइन।
हजुर हजुर
मेरो जिज्ञासा चाहिँ के हो भने अब शिक्षाविद हुनुहुँदो रहेछ होइन।
हजुर
अब पहिलो नम्बर त नेपालको शिक्षा नीति जो छ यसलाई परिवर्तन गर्न सकिन्छ सकिँदैन पहिलो नम्बर।
हजुर।
कस्तो छ भन्नुहुन्छ भने एउटा सानो विद्यार्थी पढ्न विद्यालय जान्छ, राजनीति सुरु गर्छ, त्यसको हदबन्दी कति हुनुपर्छ त्यो एउटा क्लियर। दोस्रो कुरो, शिक्षक विद्यालयमा पढाउन जान्छ कि राजनीति गर्न जान्छ, त्यहाँ शिक्षामा राजनीति भइरहेछ होइन, त्यसलाई चेन्ज गर्न सकिन्छ कि सकिँदैन। नम्बर तेस्रो कुरो, शिक्षा पढ्न जाने विद्यार्थीले शिक्षा पढेन भने त्यसको शिक्षा कस्तो हासिल गर्छ होइन, त्यहाँ कमजोरी देखिरहेछ। र सरकारी विद्यालयमा पढ्नलाई कम गर्ने र प्राइभेट विद्यालयमा धेर फोकस गर्ने खालको कुरो देखिएको छ। तर रोजगारी माग्दा पहिला सरकारी चाहिन्छ, त्यसो भएपछि विद्यालय प्राइभेट विद्यालयले सरकारी नोकरी जस्तो दिन सक्ने कि नसक्ने, या त त्यस्तो शिक्षा नीति नै खारिज गर्न सक्ने कि नसक्ने होइन, यस्ता खालका कुराहरू त धेरै शिक्षामा कमी त्रुटि कमी कमजोरीहरू धेरै देखिएका छन्। हेलो।
हजुर, हस्, तपाईँको यो जिज्ञासाको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अब म उत्तर अवश्य पनि शिक्षाकर्मीबाट लिन्छु। उहाँले तिन चारवटा कुराहरू निकै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, जस्तो अब सरकारी विद्यालयहरूको शिक्षा नीतिमा प्रश्न चिन्ह भयो, यो सँगै अब शिक्षा नीति परिवर्तन गर्न सकिने हो वा होइन, शिक्षामा राजनीतिको प्रसङ्ग, तपाईँको तर्फबाट केही?
हजुर हजुर हजुर, उहाँले एकदमै महत्त्वपूर्ण प्रश्नहरू उठाउनु भइराखेको छ। म वास्तवमा यसको प्रतीक्षा पनि गरिरहेको थिएँ एक हिसाबले। एउटा त परिवर्तन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा त सक्नै पर्यो। हेर्नु, सकिएन भनेदेखि त हामी काहीँ पनि पुग्दैनौँ। यो त नसकिकन त धरै छैन, ढिलो र चाँडो हामी त यो त सक्नै पर्छ। अब आखिरमा भन्नुहुन्छ भने सकिने नसकिने कुरा त हामीले यत्रो राजनीतिक परिवर्तन ल्याउन त सकिने रहेछ भने त्यसको तुलनामा हामीले आँट्ने हो भनेदेखि त यो परिवर्तन त सानै हो कि। परिवर्तन ल्याउन सकिन्छ, ल्याउनुपर्छ, नल्याइकन हाम्रो बाटो नै छैन, त्यो कुरा चाहिँ पक्कै हो। अर्को उहाँले कुरा उठाउनु भयो राजनीतिको, त्यसमा शिक्षक संलग्न हुने कुरा, विद्यार्थी पनि त्यसमा उमेरको हदै नहेरिकन संलग्न हुने कुरा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ अघि। अब त्यो फेरि अब अभिभावकसम्म पनि त्यो कुरा जान्छ, विद्यार्थी आफै राजनीतिमा संलग्न हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एउटा अभिभावकसँग पनि सम्बन्धित कुरो हो। अब शिक्षक आफै राजनीतिमा कसरी संलग्न भयो भन्ने त अहिले त हाम्रो समग्र शिक्षा प्रणालीको एक किसिमको शिक्षा प्रणाली स्खलन हुनुको पछाडि त्यो राजनीतिकरण चाहिँ देखिन्छ। राजनीतिकरणलाई फेरि यस्तो अर्थमा नलिउँ, त्यो सबै अर्थमा नकारात्मक थियो भनेर अघि त्यो चाहिँ एक किसिमले पार्टीगत राजनीतिकरण भयो अघि। अब त्यसमा हामीले थाहा पाएको छौँ 28 सालदेखि जब यो विद्यालयहरू सम्पूर्ण रूपमा सरकारीकरण भयो नि, त्यति बेलादेखि समुदाय र विद्यालय बिचको सम्बन्ध चाहिँ टुट्यो। अनि विद्यालयमा समुदायले गर्ने निगरानी एकदमै हरायो। अनि त्यसपछि चाहिँ अब त्यति बेला थाहा छ हामी चाहिँ पञ्चायत व्यवस्था थियो, त्यसको चाहिँ प्रतिरोधी शक्तिहरू पनि थिए, त्यसको भित्र राजनीतिहरू भइरहेको थियो। त्यो प्रक्रियामा शिक्षकहरू धेरै संलग्न हुनुहुन्थ्यो, उहाँहरू यो परिवर्तन ल्याउने प्रक्रियामा धेरै जिम्मेवार पनि हुनुहुन्छ। तर के भयो भनेदेखि उहाँले त्यो परिवर्तन पछि पनि त्यो आफ्नो चाहिँ राजनीतिक संलग्नताहरू छोड्न सक्नु भएन। मलाई के लाग्छ भने हामी त्यो सक्रिय राजनीतिक संलग्नता नछोडिकन शिक्षामा अगाडि जान सक्छौँ जस्तो लाग्दैन, त्यो छोड्नु नै पर्छ जस्तो लाग्छ। तर त्यसले त्यसो भन्दा भन्दै पनि यो के अर्थ नलागोस् भन्नुहुन्छ भनेदेखि उहाँहरू राजनीतिमा लाग्ने अधिकार छैन भन्ने कुरा होइन। मुख्य कुरा उहाँहरूले आफ्नो जिम्मेवारी सम्पूर्ण रूपमा पुरा गर्नुभयो भनेदेखि त्यसमा कसैले पनि प्रश्न उठाउनु पर्दैन। उहाँ अहिले जसरी कोइरालाजीले उठाउनु भयो त्यसरी प्रश्न उठाउने स्थिति नै शिक्षकहरूले ल्याउनु भएन भने त्यो राजनीतिको प्रश्न पनि आउँदैन। अहिले त के हो भन्ने प्रश्न, राजनीतिमा संलग्न हुनुभयो भन्ने प्रश्न एउटा त देखिएको छ त्यो कुरा। अर्को त के हो भने कार्य प्रदर्शन पुगेन नि, कार्य प्रदर्शन पुग्यो भनेदेखि त्यो प्रश्न नै आउँदैन। अब त्यो एक किसिमले भन्नुहुन्छ भने शिक्षकको लागि पनि यो ठुलो चुनौती हो। अहिले हामीले जे कुरा गरिरहेछौँ, जति अङ्क कम आयो भन्यौँ नि है, त्यसको अगाडि त प्रत्यक्ष रूपमा शिक्षक वर्ग पनि संलग्न छ नि। एक हिसाबले सम्पूर्ण रूपमा उहाँहरूलाई मात्रै दोष जाँदैन, तर उहाँहरूले चाहिँ नैतिक रूपमा एक किसिमको जिम्मेवारी लिनुपर्छ यो भनौँ न कम प्रदर्शनको लागि। त्यो राजनीति त हाम्रो देशमा ठुलो ठुलो ठुलै समस्या भएको छ। यसको लागि चाहिँ सम्पूर्ण रूपमा हाम्रो यो राजनीतिक पार्टीहरूले सँगै बसेर एक किसिमको गोलमेच नगरिकन हामी यहाँबाट पार लाग्न सक्छौँ जस्तो लाग्दैन कि उहाँले।
अनि यो समस्या विशेष गरी सरकारी विद्यालयहरूको मात्रै साझा समस्या हुन्?
हजुर, अब अहिले चाहिँ त्यस्तै भइराखेको छ एक किसिमले। उहाँले त्यो निजी स्कुलको पनि एकदम कुरा गर्नुभयो, त्यो एकदमै भ्यालिड कुरा हो। म पनि यो यहाँभन्दा केही अगाडि कुरा गर्दाखेरि हाम्रो शिक्षक वर्गप्रति तुलनात्मक रूपमा बढी आक्रामक हुन्थेँ, तर नजिकै काम गर्दै जाँदाखेरि मैले केही शिक्षकहरू यस्तो पाएँ जसले निरन्तर प्रयत्न गरिराख्नु भएको छ कि सुधार गर्नलाई प्रयत्न गरिराख्नु भएको छ, हुने जति मेहनत गरिराख्नु भएको छ, त्यो हुँदाहुँदै पनि नजिकै ल्याएर एउटा चाहिँ प्राइभेट स्कुल खुल्यो, हेर्नुहोस्, खोल्न दियो, खोल्न दिइयो। अनि त्यसपछि अब हाम्रो जनधारणा के छ भनेदेखि अब यो त सरकारी भन्दा चाहिँ प्राइभेट राम्रो हुन्छ भनेर उहाँले त्यो शिक्षकले प्रयत्न गर्दा गर्दै पनि त्यो विद्यार्थी चाहिँ अर्को स्कुलमा गयो। त्यसपछि उहाँको चाहिँ एक किसिमले आत्मविश्वास पनि घट्यो, विद्यार्थी पनि घट्यो, अनि त्यो स्खलनको प्रक्रिया चाहिँ तीव्र हुँदै गयो। त्यस कारणले यो निजी सम्बन्धी नीति पनि हाम्रो शिक्षा प्रणालीको सुधारमा धेरै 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 महत्त्वपूर्ण प्रश्न हो। मेरो विचारमा कुरा गर्नुहुन्छ भने त जति राजनीति महत्त्वपूर्ण हो त्यति नै यो निजीकरणको मुद्दा पनि महत्त्वपूर्ण हो। तर त्यो राजनीतिसँग गाँसिएको कुरा हो। निजीकरण गर्न दिने नदिने, कति दिने, कसरी दिने भन्ने कुरा त एकदमै राजनीतिक प्रश्न पनि हो, शैक्षिक प्रश्न मात्रै होइन।
हजुर।
त्यस हिसाबले त्यो पनि म चाहिँ राजनीतिक प्रश्नभित्र नै हेर्छु। जबसम्म हामीले यो निजी स्कुलहरूको नीति स्पष्ट पार्न सक्दैनौँ नि, जसरी अब नजिकै लगेर अब त्यो त कस्तो छ भनेदेखि त्यो निरन्तर रूपमा विद्यालय खोलिराख्ने कुरा त सामुदायिक विद्यालय र निजी विद्यालयको मात्रै कुरा छैन। निजी विद्यालय हुँदाहुँदै पनि अर्को निजी विद्यालय खोलेर त्यो निजी विद्यालय दुइटै काम नगरेर तेस्रो निजी विद्यालयमा विद्यार्थीहरू पठाइराखेको पनि मैले देखेको छु। त्यस कारणले त्यहाँ चाहिँ मेरो विचारमा अरू थुप्रै हाम्रो शिक्षाको पक्षहरूमा मलाई नियत चाहिँ, यो हाम्रो एकजना शिक्षाकर्मीको शब्द हो, नियत चाहिँ बढी जिम्मेवार लाग्छ नीतिभन्दा। तर निजीको मामलामा चाहिँ नीति एकदमै बढी जिम्मेवार छ। हामी त्यो निजी शिक्षाको नीति स्पष्ट नपारेसम्म हामी शिक्षाको समग्र स्थितिमा सुधार ल्याउन सक्दैनौँ।
यहीँनिर सर, जस्तो निजी स्कुलकै सफलताहरूको कारणले सरकारी स्कुल सामुदायिक विद्यालयहरूले आफ्नो विश्वसनीयता गुमाएका हुन् त?
हजुर, अब त्यो त कहाँबाट सुरु गर्ने भन्ने कुरा आयो कि एउटा त मैले अघि नै भने यो समुदाय र विद्यालयको सम्बन्ध विच्छेद भइसकेपछि शिक्षकहरू एक किसिमले चाहिँ स्वच्छन्द हुनुभयो अघि। अब बिस्तारै त्यो जिम्मेवारीपनहरू घट्दै गयो। अनि त्यही बेलामा त्यही मात्रै जिम्मेवार त होइन, तर त्यही बेलामा सहरमा चाहिँ ठुलो मात्रामा यो शिक्षाको माग बढ्यो, सरकारले त्यो पुरा गर्न सकेन अनि खोलिदिन पर्यो।
हजुर
अब एक किसिमले के भयो भन्नुहुन्छ भने अलि पहिलाको सरकारले समुदायबाट विद्यालय आफूले लिएर त्यो निजीमा दियो भने पनि हुन्छ अघि।
हजुर।
अब हामीले त्यो प्रक्रियालाई करेक्सन नगर्ने हो भनेदेखि हामी धेरै टाढा जान चाहिँ सक्दैनौँ। अहिले वास्तवमा भन्नुहुन्छ भनेदेखि त्यो अर्थशास्त्रीहरूले एकदम हेर्नुपर्ने कुरा हो। अहिले चाहिँ सरकारी विद्यालयमा पनि सरकारको लगानी कम भएको छैन, शिक्षामा ठुलो लगानी छ नि। हाम्रो बजेटको ठुलो हिस्सा चाहिँ विद्यालय शिक्षामै पनि ठुलो हिस्सा जान्छ, सरकारले पनि तिरिरहेछ। अनि सँगसँगै निजी विद्यालयमा पढाउने अभिभावकहरूले पनि तिरिराख्नु भएको छ। वास्तवमा भन्नुहुन्छ भने हाम्रो यति यो शिक्षा प्रणाली आर्थिक रूपमा पनि अदक्ष भइराखेको छ नि। अब त्यसलाई चाहिँ काहीँ न काहीँ चाहिँ हामीले सुधार नगरिकन चाहिँ हुँदैन। तर यदि भनौँ न अहिलेको अवस्थामा अब शिक्षकहरूले अब यो सामुदायिक विद्यालयको चाहिँ पक्षपाती विद्वानहरूले कसरी त्यसलाई लिनुहुन्छ, म त के पक्षमा पनि पुगिसकेँ भनेदेखि यदि हामी सामुदायिक विद्यालय सार्वजनिक विद्यालयहरू सुधार गर्नै सक्दैनौँ भनेदेखि त्यो कुरा स्वीकार गरौँ र निजी विद्यालयहरूलाई नै कसरी यो सरकारले मद्दत गर्न सक्छ भनेर त्यतैतिर जाउँ न। अहिले चाहिँ दोहोरो रूपमा हुने यो अदक्षपूर्ण चाहिँ शिक्षा प्रणालीको भार देशले जनताले कतिसम्म बोकिराख्ने कि?
हुन्छ, कोही दर्शकले फोन गर्नुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ।
हजुर, हवस्, हुन्छ।
हजुर नमस्कार,
हजुर नमस्कार,
को बोल्नुभयो, कहाँबाट?
म लखनपुर झापाबाट नेत्र प्रसाद भट्टराई।
हजुर, झापाबाट।
हजुर, नेत्र प्रसाद भट्टराई।
हजुर, के छन् तपाईँका जिज्ञासा, राख्न सक्नुहुन्छ?
जिज्ञासा भन्नाले अहिलेको जुन यो एसएलसीको आज परीक्षा प्रकाशन भएको छ होइन, कसरी चाहिँ अब यो यसलाई हेर्न सकिन्छ होला हाम्रो, त्यही भन्नको लागि चाहिँ मैले यहाँ फोन गरेको छु।
हेर्नको लागि एसएलसी लेखेर एउटा स्पेस दिनुहोस् अनि आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोस् र 5566मा तपाईँले एसएमएस गर्नुभयो भने नतिजा प्राप्त गर्न सक्नुहुन्छ अथवा 1600मा पठाउन सक्नुहुन्छ है। 5001मा पनि एसएलसी लेख्ने, आफ्नो सिम्बल नम्बर लेखेर पठाउनु भयो भने नतिजा प्राप्त गर्न सक्नुहुन्छ अथवा 1600मा डायल गरेर पनि नतिजा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।
ए हस् त, हस् त, हुन्छ, जानकारीको लागि धन्यवाद।
धन्यवाद।
तल स्क्रोलरमा राखिदिनु पर्ने हो कि जस्तो छ कि धेरै धेरै श्रोताहरूले दर्शकहरूले सोधिराख्नु भएको छ।
हजुर, यो जानकारी हुन्छ। हजुर, एसएलसीको नतिजा कसरी हेर्ने भन्नेमा जिज्ञासा नै भएको हुनाले हामी त्यतापट्टि पनि अब सकेसम्म त छिटो छरितो र उहाँलाई छिटोभन्दा छिटो थाहा पाउन सक्नुहुन्छ भन्ने हिसाबले पनि हामी लागि परिरहेको अवस्था छ।
हजुर,
र सर, अब एसएलसी फेज आउटको प्रसङ्ग पनि रह्यो होइन, यसका फाइदा बेफाइदा, गर्दा के हुन्छ नगर्दा कस्तो किसिमको असर परिरहेको हुन्छ?
अब त्यसमा भनौँ न एसएलसीको सट्टा 12मा लिएर जाने भन्दाखेरि त्यसमा ठुलो तात्विक फरक त आउँदैन। तर अहिले हाम्रो संरचनाको हिसाबले भनौँ न नीतिगत संरचना, भौतिक संरचनाकै हिसाबले पनि त्यसमा आर्थिक लगायत भनौँ न नीतिगत प्रश्नहरू आउन सक्छन्। तर मलाई त ठुलो भनौँ न समग्र प्रक्रियामा ठुलो फरक आउँछ जस्तो चाहिँ मलाई लाग्दैन। अब त 12सम्म जाने भएदेखि यसलाई फेज आउट गरेर छिटो लिएर जान चाहिँ जाति नै हुन्छ जस्तो लाग्छ कि। तर अब यो परीक्षा प्रणालीको कुरा गर्दाखेरि एसएलसी भनेको त आखिरमा परीक्षा प्रणालीको हौवा बाहेक त अरू के छ र भन्नुहोस् न, होइन? त्यो हौवालाई निकालेर 10बाट निकालेर 12मा सारिदिनु पर्यो, सकिन्छ भनेदेखि त्यति नै गर्नुपर्ने हो। मैले त्यसलाई चाहिँ साह्रै गम्भीर रूपमा चाहिँ लिएको छैन। तर अब एक किसिमले भन्नुहुन्छ भनेदेखि अलिकति भित्र यो प्राज्ञिक हिसाबले कुरा गर्दाखेरि अब विश्वमा नै अब भनौँ न म हुर्किँदाखेरि जति ज्ञान उपलब्ध थियो त्यसको तुलनामा मेरो सन्ततिहरूले धेरै ज्ञान चाहिँ रेडिली पाउँछ भनौँ न, तुरुन्तै पाउँछ। त्यसको हिसाबमा त्यो ज्ञानको स्तर चाहिँ स्कुलकै तहमा अलिकति पर लिएर जानु पर्यो भन्ने हिसाबले पनि 12 पुर्याउन खोजिएको हो कि त्यस हिसाबमा त 12 पुर्याउनु पऱ्यो, त्यतिलाई स्कुल भन्नु पऱ्यो।
हजुर हजुर।
अब यसको अरू चाहिँ रोजगारीका अब परिणामहरू छन्। अब विशेष गरी पश्चिम देशहरूमा चाहिँ यो माथि लिएर जाँदाखेरि तलै सिलिङ लगाइसकेपछि माथिको बेरोजगारहरूको सङ्ख्या पनि धेरै हुने भएको कारणले त्यसलाई माथि माथि लिएर जाने प्रवृत्तिहरू पनि बढी नै रहेछ। अहिले हाम्रो जस्तो देशमा एसएलसी पास गर्ने मान्छे त्यति नहुँदाखेरि दसैँमा हुँदाखेरि पनि खासै समस्या त भएको थिएन। तर यो 12 भन्ने चाहिँ यो अन्तर्राष्ट्रियकरणको पनि एउटा प्रक्रिया हो।
हजुर।
हामी विश्व सामु चाहिँ एकै किसिमको स्ट्यान्डर्डमा जाने हो भनेदेखि 12मा छिटै गइहाल्दा हुन्छ जस्तो लाग्छ। तर त्यसले हाम्रो सिकाइ जीवनमा हुने चाहिँ हाम्रो त्यो पढेर जीवनमा उपयोग गर्ने चिजमा ठुलो फरक चाहिँ ल्याउँछ जस्तो लाग्दैन। यसमा अब सम्बन्धित विज्ञहरूले अझै कुरा गर्नुहोला, तर मलाई हेर्दाखेरि 10 र 12मा त्यो सार्दैमा खासै फरक पर्छ जस्तो लाग्दैन।
हुन्छ, फेरि पनि हामी दर्शकसँग नै कुराकानी गर्छौँ।
हजुर हजुर।
नमस्ते,
नमस्ते, म पोखराबाट।
कहाँबाट भन्नुभयो? हजुर, के छन् जिज्ञासा तपाईँका?
मेरो जिज्ञासा छ सरसितमा,
हजुर भन्नुहोस् न।
यो के भन्दा अहिलेको नतिजा हेर्दा नि म्याडम,
हजुर
अब सरकारी स्कुल र यो प्राइभेट स्कुलमा धेरै अन्तर पऱ्यो है।
हजुर
यो धेरै अन्तर के हो पनि भन्नुहुन्छ भने यो सङ्गठन र सङ्घ स्कुलको यो चाहिँ नेपाल सरकारले दिएको अधिकार छ नि म्याडम, यसले गर्दा हेलो
हजुर, सुन्दै हुनुहुन्छ हामीलाई?
यो राज्यको शिक्षा नीति नै एउटा यो अर्कै कस्तो कस्तो दोहोरो चरित्र जस्तो देखियो क्या।
मैले त उहाँको आवाज बुझ्न सकिनँ, उहाँलाई हामी माफी चाहन्छौँ, उहाँको आवाज हामीले एकदम नै बुझ्न सकेनौँ। र उहाँले अब आफ्नो के जिज्ञासा राख्न खोज्दै हुनुहुन्थ्यो, प्राविधिक समस्या, अलिकति आवाजहरू क्लियर नभइरहेको अवस्थामा। अघि पनि तपाईँले प्रसङ्ग उठाउनु भएको थियो कि निजी शैक्षिक संस्थाहरूको चाहिँ तपाईँले नतिजालाई चाहिँ सबभन्दा पहिला कसरी हेर्नु भएको छ?
अब भनौँ न, अब हामी अङ्क प्रणालीमा लिएर जाने भएपछि उहाँहरूले रिप्रोडक्सन गर्ने स्किलहरू बढाउनु भएको छ र त्यसअनुसार परिणाम ल्याउनु भएको छ। अब त्यसमा हामीले धेरै कुरा भन्ने कुरै भएन। हामी जब अङ्क केन्द्रित हुन्छौँ र त्यसलाई चाहिँ महत्त्व दिन्छौँ भनेदेखि उहाँहरूले अङ्कमा परिणाम राम्रो ल्याउनु भएको छ, होइन? त्यो अङ्कमा ल्याउनु नै कुरा ठिक हो कि होइन त्यो अर्को प्रश्न हो।
अन्य पाटोहरूमा चाहिँ पनि तपाईँले मूल्याङ्कन त गर्नुभएको छ होला नि?
अब मेरो एकजना छिमेकी हुनुहुन्थ्यो, मन्जु कणेलजी हो कि, उहाँले के भन्नुहुन्थ्यो भने अहिले चाहिँ अब अङ्ग्रेजी जान्ने चाहिँ धेरै केटाकेटीहरू छैनन् अनि निजी स्कुलहरूले त्यो अङ्ग्रेजी दिइराखेका छन्, त्यस कारणले केही अवसरहरू छ। तर भोलि पर्सि धेरै अङ्ग्रेजी जान्ने मान्छे भइसकेपछि यो निजी स्कुलको उत्पादनप्रति ठुलो प्रश्न आउँछ। उनीहरू बदलिएनन् भनेदेखि निजी स्कुलमा पढ्ने मान्छेहरू एकदम प्रभावहीन हुन्छन्, भनौँ न उपयोगी नै हुँदैनन् भन्ने कुरा गर्नुहुन्थ्यो। म त्यो यहाँ फेरि सम्झन चाहन्छु। आखिरमा मैले अघि पनि कुरा गरेँ, जिन्दगीको जाँच भनेको यो लब्धाङ्क पत्रमा हुँदैन। अघि अब हामी त्यो अङ्कलाई नै केन्द्रित भएर कुरा गरिराख्यौँ भनेदेखि त्यो हाम्रो लागि साह्रै उपयुक्त चिज चाहिँ लङ रनमा चाहिँ हुन सक्दैन। अहिले चाहिँ अब भनौँ न हाम्रो सामुदायिक सिस्टममा, सरकारी सिस्टममा हामीले त्यति पनि गर्न सकेनौँ, त्यस कारणले त्यो कुरा भइरहेछ।
हजुर।
तर अलिकति लामो अवधिमा कुरा गर्दाखेरि त सरकारी प्रणाली र त्यो प्रणालीमा तात्विक रूपमा फरक नै छैन। यो चक्रटक रिप्रोडक्सन नै हो, तात्विक रूपमा रिप्रोडक्सन नै हो। फेरि अब त्यसो भन्दाखेरि निजी विद्यालयलाई पनि फेरि सबैलाई एकै ठाउँमा हालेर हेर्नु पनि हुँदैन। केही भनौँ न सम्भ्रान्त विद्यालयहरू छन् जसले शिक्षाको एक किसिमको शिक्षा जस्तो हुनुपर्ने थियो त्यस्तो हिसाबले प्रयोग गर्नलाई कोसिस गरिरहेछन् है। उनीहरूको उत्पादन कहाँ गइरहेछ भन्ने प्रश्न अझै पनि बाँकी होला, तर त्यस्तो स्कुलहरू पनि छन्। सबैलाई एक ठाउँमा हालेर हेर्न चाहिँ हुँदैन। वास्तवमा एक किसिमले के पनि भइरहेछ भन्नुहुन्छ भनेदेखि अहिले अब तपाईँ हामी जस्तो मान्छेहरू पनि एक किसिमले निजी विद्यालयप्रति उदासीन नै छौँ, किनभने यो नाफामा चल्ने चिज हो, यो नाफामा चल्ने हो, उनीहरू गर्छन् भनेर हामी पनि निरपेक्ष छौँ, अर्कोले पनि गरिराखेको छैन। त्यस कारणले केही विद्यालय, निजी विद्यालयहरू बाहेक अधिकांश निजी विद्यालयहरूको गुणस्तर, त्यहाँको बन्दोबस्तहरू एकदमै दयनीय अवस्थामा छ। यो ओझेलमा बसिरहेको पाटो हो। अब सबै विद्यालयहरू त ठिक छैन, धेरै जसो भनौँ न, उहाँहरूलाई कति कति अवस्थामा उहाँहरूलाई चलाउन गाह्रो भइरहेको अवस्था पनि छ।
अब शिक्षकमा अब अहिले शिक्षकै कुरा गर्नुहुन्छ भनेदेखि त त्यो शिक्षकले तालिम पनि पाएको छैन होइन, अनि योग्यता पनि छैन। अब यसबारेमा यो भारतमा एउटा अध्ययन भएको थियो, त्यति गर्दा गर्दाखेरि पनि किन परिणाम राम्रो आउँछ त भन्दाखेरि त्यो होमवर्क चेक गर्ने कारणले कि विद्यार्थीले आफै पढ्छ, होमवर्क चेक गरिदिइसकेपछि विद्यार्थीले घरमा गएर पढ्ने भयो नि, त्यो विद्यार्थीले आफै पढेको कारणले र होमवर्क चेक गरिदिएको कारणले मात्रै त्यो चाहिँ परिणामहरू राम्रो आइरहेछ भन्ने एउटा अध्ययन थियो कि।
हुन्छ, बिहाननिर तपाईँलाई म रोक्छु।
हजुर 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 हुन्छ।
फोन लिने प्रयास पनि हामीले गरिरहेका छौँ। अहिले कोही हुनुहुन्छ? नमस्ते। Line disturb connection.
यो अहिले म अलिकति कुरा गरौँ।
हुन्छ हुन्छ सर, हुन्छ।
यो पढाइको प्रणाली कुरा गर्दाखेरि नि एसएलसी सुधार गर्ने बेला बेलामा कुरा गऱ्यौँ, हामी ग्रेडिङ प्रणालीको कुरा गऱ्यौँ। वास्तवमा ग्रेडिङ प्रणाली पनि ए बराबर यति प्रतिशत, बी बराबर यति प्रतिशत भनिसकेपछि त्यो ग्रेडिङ प्रणालीको धेरै ठुलो अर्थ त छैन, तर एउटा के अर्थ छ भनेदेखि हामी 81 र 82 त नाप्न सक्दैनौँ, तर 80 र 90 बिचको फरक त देख्न सक्छौँ नि।
हजुर
ग्रेडिङ प्रणालीले एक किसिमले त्यो कुरा दिने हो।
हजुर
तर जुन यो परीक्षा प्रणाली सुधार गर्नुपर्ने हो, सुधार गर्ने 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 भन्ने कुरा त आइरहेछ, त्यो परीक्षा प्रणाली सुधार गर्नेतिर चाहिँ एकदमै ध्यानै गएन।
हजुर हजुर हजुर
जुन कुरालाई पैसा पनि लाग्दैन हेर्नुहोस्, धेरै अलिकति मेहनत चाहिँ गर्नुपर्छ। त्यो कापी जाँच्ने मान्छेले, प्रश्न निकाल्ने मान्छेले जाँच चाहिँ के अरे मेहनत चाहिँ गर्नुपर्छ, तर धेरै स्रोत खर्च हुने चिज पनि होइन। हामी त्यहाँतिर पटक्कै पटक्कै ध्यान दिएको छैनौँ। मेरो विचारमा प्रश्नको तरिका मात्रै बदलेर पनि हामी यो शिक्षाको गुणस्तरमा ठुलो ठुलो ठुलै परिवर्तन ल्याउन सक्छौँ।
हजुर
तपाईँ केही त्यहाँ अर्को दर्शक आउनुभयो कि?
हुन्छ, म उहाँसँग कुराकानी गरौँ।
हजुर हजुर
त्यसपछि अब गुणस्तर परिवर्तनका लागि र यो प्रणाली भनौँ नि के कुराको आवश्यक छ भन्नेमा हामी केन्द्रित अवश्य पनि रहन्छौँ, तर त्योभन्दा अगाडि फोन नै दिउँ।
हुन्छ, हस् हस्।
नमस्ते। हजुर हजुर नमस्कार।
बल्ल एकजना महिला दर्शक आउनुभयो।
के छन् तपाईँका जिज्ञासाहरू?
मोबाइलबाट गर्नुभएको छ भने यताउता घुम्नु भएदेखि हुन्थ्यो।
हेलो हजुर, उहाँको आवाज पनि एकदमै धेरै। हेलो, ठिकै छ, हामी कुराकानीलाई नै अब निरन्तरता दिन्छौँ। अब जस्तो के कुराको चाहिँ आवश्यकता छ गुणस्तर, तपाईँले हामीले अघि पनि भन्यौँ नि, अब के कुराहरूमा परिवर्तन गर्यो भने चाहिँ व्यवहारिक शिक्षा नीति अथवा हामीले चाहिँ साँच्चै नै उपयोगी शिक्षा नीतिमा चाहिँ हामी सफल ठहरिन्छौँ।
अब हजुर, गुणस्तरको बृहत प्रश्नमा आउनुभन्दा अगाडि मैले यो परीक्षा प्रणालीको कुरा गर्दै थिएँ अघि, त्यो म परीक्षा प्रणालीको कुरा चाहिँ अलिकति गरिहालौँ अघि।
हजुर हजुर
परीक्षा प्रणाली मात्रै फेरेर पनि गुणस्तरमा धेरै सुधार ल्याउन सकिन्छ। उदाहरणको लागि यो 10 क्लासको कुरा त होइन, यो बुझ्न सजिलो हुन्छ। मेरो विचारमा 3-4 क्लास कहिलेतिर कतातिर छ। यो लखन चौधरीको जीवनी पढ्नुपर्छ कि।
हजुर
अनि म लखन चौधरी, मेरो घर यता, बुवा आमा यता हुनुहुन्छ यता हुनुहुन्छ भन्ने छ कि। अब त्यसमा चाहिँ हामी कहाँ प्रश्न कस्तो सोध्नुहुन्छ भनेदेखि लखन चौधरीको घर कहाँ हो अथवा दाजुभाइ कतिजना छन्, त्यसको अर्थ केही छ छैन नि हो कि। त्यो सोध्न खोजेको के भने विद्यार्थीले आफ्नो बारेमा भन्न सकोस्, म फलानु हो, फलानु ठाउँमा बस्छु, मेरो बाबाआमा यति छन्, त्यो नै उसलाई सान्दर्भिक हो हुन जान्छ। अहिले चाहिँ हामीले के गरिरहेछौँ भनेदेखि उसले चाहिँ त्यो लखन चौधरीको बारेमा राम्रोसँग थाहा पाएर उसले लेख्यो भनेदेखि उसलाई हामी नम्बर दिन्छौँ। जबकि त्यो विद्यार्थीलाई आफ्नो तिम्रो बसेको ठाउँको ठेगाना लेख भन्यो भनेदेखि आउँदैन। हेर्नुहोस्, हामी त्यो प्रक्रियामा छौँ कि त्यो कारणले मैले कुरा भनिरहेको छु, परीक्षा प्रणालीमा मात्रै फेरबदल गरिदियो भने पनि त्यसले धेरै कुरा माग गर्छ। अरू त अब गुणस्तरमा कुरा गर्दाखेरि त्यसको धेरै पक्षहरू छन्,
परीक्षाको प्रणालीमै परिवर्तनका लागि तपाईँले प्रश्न चिन्हहरू भन्नुभयो नि, ती चिजहरूमा चाहिँ परिवर्तन गर्न आवश्यक छ।
आवश्यक छ, गाह्रो पनि छैन। अलिकति मेहनत गऱ्यो भने अतिरिक्त स्रोतहरू नभइकन नै हामी त्यो कामहरू गर्न सक्छौँ कि।
हजुर।
तर कुरा गर्दा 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 पनि अरू के के किसिमको परिवर्तनहरू चाहिँ भइराखेको छ। त्यो परीक्षा प्रणालीमा प्रश्नहरू फेर्ने कामहरूमा चाहिँ केही पनि भएको छैन। अहिले भनौँ न, गए सालको कुरा हो, हुम्लामा चाहिँ अघिल्लो पटक 60% आएको परिणाम आएको थियो, अर्को वर्ष चाहिँ 35% पनि आएन रे। किन भनेको त्यहाँ चाहिँ डिआइजी कडा आउनुभयो अरे कि, जाँचमा कडा गरेर। अब त्यस्तो किसिमको परिणामले हामीले के गर्ने भन्नुहोस् न हो कि। त्यो त रिप्रोडक्सनमै छ। आखिरमा त्यो 30% पास भए पनि 60% पास भए पनि हामीले जीवन उपयोगिताको हिसाबले के फरक पर्दो रहेछ र भन्नु त होइन। हामीले त त्यस हिसाबले हेर्नु पऱ्यो नि, आफूले जीवनमा कति उपयोग गर्न सक्छ भन्ने हिसाबले गऱ्यो भनेदेखि त इन्सपेक्टर कडा हुनु र नहुनुमा त केही फरक परेन नि। कति जान्ने कुरालाई त इन्सपेक्टरले केही गर्ने कुरा भएन। हामी त्योभन्दा अलिकति पर जानु चाहिँ जरुरी छ। अब एउटा त के हुन्छ भनेदेखि अब अलिकति हाम्रो सांस्कृतिक कुरा पनि छ केही हदसम्म।
हजुर।
लेख्ने पढ्ने भनेको चाहिँ काम नगर्ने हो, मेचमा बस्ने, खुट्टा हल्लाएर जागिर खाने भन्ने किसिमको सोच छ नि। त्यो सोचबाट हामी सबैजना ग्रस्त छौँ है। त्यो सोचबाट बाहिर आउनु चाहिँ एकदमै जरुरी छ है। त्यो गुणस्तर भनेको सिधै गुणस्तरको मात्रै कुरा पनि छैन। यो पढाइ भनेको जीवनमा आफूलाई चाहिने, भोलि पर्सिको लागि चाहिने ज्ञान सिपहरू आर्जन गर्नको लागि हो भन्ने अर्थमा बुझ्यौँ भने पनि त्यसमा हुने प्रक्रियाहरू धेरै फरक पर्न जान्छन्। एक किसिमले भन्नुहुन्छ भनेदेखि अहिलेको हाम्रो पाठ्यक्रम धेरै विद्वानहरूले विचार गरेर लेख्नु भएको छ, त्यस्तो साह्रै नराम्रो छैन, त्यहाँ सुधार गर्ने ठाउँहरू थुप्रै छ, तर त्यो काम नचल्ने खालको हामीलाई हुँदै नहुने किसिमको छैन। त्यो हामीले पढाउने पद्धतिहरू चाहिँ त्यसमा फेरबदल गर्नु चाहिँ एकदमै जरुरी छ कि। अनि त्यो फेरबदल गर्नलाई धेरै स्रोत चाहिने कुरा पनि छैन, तर पक्कै हो शिक्षकको तर्फबाट धेरै धेरै मेहनत चाहिँ हुनुपर्छ कि। त्यति गयौँ भनेदेखि हामी त्यो गुणस्तरमा सुधार ल्याउने प्रक्रिया चाहिँ सुरु गर्न सक्छौँ।
हजुर।
एउटा त मैले भने त्यो पर्सेप्सन चेन्ज गर्नु पऱ्यो। अब अहिले नै त्यो देख्नुहुन्छ, अब वास्तवमा मान्छेले महसुस पनि गर्नुहुन्छ होला एक दिन। तपाईँ हामी गाडी चढ्दाखेरि अब अहिले भनौँ न एकदम आम यो सार्वजनिक यातायातको साधन माइक्रोबसमा बस्दाखेरि त्यो माइक्रोबसमा एकजना उमेर सायद उमेर नपुगेको सानो युवा हुन्थ्यो होइन, केटा हुन्थ्यो, अनि उसले राम्रोसँग अक्षर पढ्न पनि जानेको हुन्थेन। अहिले हामीले हेर्दा हेर्दै बेला बेलामा म चढेको बेलामा देख्छु, होइन यो तपाईँको डेट एक्सपायर भइसकेको रहेछ आइडी कार्ड, तपाईँ यस्तो देखेर मसँग कम्ती पैसा लिनुहोस् भन्ने भनेर त्यो माइक्रोको चाहिँ कन्डक्टरले अहिले भन्न थालिसक्नु भएको छ कि। अब हामी त्यो प्रक्रियामा गइसकेको छौँ कि त्यो हामीले महसुस गर्न चाहिँ बाँकी छ, त्यो बाढी चाहिँ आइसकेको छ। हामीले चाहिँ शिक्षालाई कसरी जीवनको लागि उपयोग हुन्छ र कसरी चाहिँ यो एक किसिमको चाहिँ स्टेटस सिम्बल भनौँ न, सामाजिक प्रतिष्ठाको विषय मात्रै नभएर यो सिप सिकेर भोलि पर्सि हाम्रो आफ्नो व्यक्तिगत उन्नति गर्ने चाहिँ साधन हो भन्ने रूपमा बुझ्ने भन्ने त्यो बुझाइ पनि बाँकी छ कि। तर त्यो बुझाइले पनि धेरै कुराहरू फरक पार्न सकिन्छ। अब हाम्रो त भनाइ छ, अब पढ्नु गाउनु गाउनु काम हलो जोती खाएमा भयो कि, एजिफ अब हलो जोत्ने त पढ्नेले त हलो जोत्नै हुँदै हुँदैन। हाम्रो त्यस किसिमको कुराले पनि यो पढाइ र पढाइको उपयोगितामा चाहिँ एकदम ठुलो खाडल ल्याएको छ कि।
परिवर्तन, धेरै कुराहरूमा परिवर्तन गर्न आवश्यक छ।
हजुर हजुर।
अब समग्र रूपमा मुलुकको शिक्षा पद्धतिमै परिवर्तनका लागि, सुधार ल्याउनका लागि चाहिँ कस्ता कस्ता कदमहरू चालिनुपर्छ? अन्ततिर छौँ।
अब मैले अघि पनि छुस्सो कुरा गरेँ, यो निजी शिक्षाको बारेमा प्रश्न उठेको बेलामा एउटा चाहिँ त्यसमा नीति एकदमै स्पष्ट पार्नु पर्यो।
विद्यालयहरूलाई व्यवस्थित गर्नु पर्यो हो।
यो दुईतर्फ जनताको स्रोत खर्च हुने प्रणाली चाहिँ यो चाहिँ नियन्त्रण गर्नु पर्यो। हेर्नुहोस्, यहाँ बेला बेलामा कुरा गर्नुहुन्छ, आर्थिक दक्षताको कुरा गर्नुहुन्छ, के कुरा गर्नुहुन्छ, यहाँ त सरासर भनौँ न त्यो त बुझ्नलाई कुनै ठुलो अर्थशास्त्री नै चाहिँदैन नि। अभिभावकले पनि गोजीबाट सकि नसकी तिरिरहेछन्, सरकारले पनि सकि नसकी तिरिरहेछ होइन, त्यो विद्यालय चलाउनलाई जसले उत्पादन दिइरहेको छैन। अब त्यसलाई त एक ठाउँमा लानु पऱ्यो नि, कि यता काम गरेन भन्नु पऱ्यो कि यता काम गरेन भन्नु पऱ्यो, एउटा बाटो लिनु पऱ्यो। एउटा मलाई एक नम्बरमा कुरा लागेको कुरा त्यो हो। त्यो चाहिँ मेरो विचारमा एकदमै नीतिगत रूपमै सम्बोधन गर्नुपर्ने कुरा हो। बाँकी धेरै कुराहरू चाहिँ नीतिगत रूपमा साह्रै अप्ठ्यारो नपरेका तर नियतमा चाहिँ समस्या रहेका चिजहरू छन् है। त्यसमा नियतमा समस्या रहेको चिजहरूमा अब स्वाभाविक रूपमा हामी सबैको ध्यान शिक्षकतिर जान्छ। शिक्षक साथीहरूले चाहिँ यो मेरो जिम्मेवारी हो, अब भनौँ न एक किसिमले चाहिँ निजी विद्यालयहरू फसाइरहेको चाहिँ सामुदायिक विद्यालयहरूको पर्फर्मेन्स कम भएर हो, त्यसमा हाम्रो जिम्मेवारी छ भनेर उहाँहरूले व्यक्तिगत रूपमा सामूहिक रूपमा सोच्नुभयो भनेदेखि त्यतातिर फर्किने प्रयत्नहरू चाहिँ सुरु हुन्छ नै हो कि। अब अहिले त के भयो भन्नुहुन्छ भनेदेखि त्यो नीतिको कुरा गर्दाखेरि त्यो झन्डै 20 वर्ष अगाडि एकजना साथीले अध्ययन गर्नुभएको थियो। त्यति बेलाको संसद हुँदाखेरि संसदमा झन्डै 90% सांसदहरूको छोराछोरीहरू निजी स्कुलमा थिए होइन। झन्डै 90% नै नीति निर्माताहरू भनौँ न, उच्च तहका सेक्सन अफिसरभन्दा माथिको कर्मचारीहरूको केटाकेटीहरू चाहिँ निजी स्कुलहरूमा थिए। अब त्यो अहिले त्यो अवस्था मेरो विचारमा 100को नजिक नजिक पुग्दै होला होइन।
हजुर हजुर
त्यस्तो अवस्थामा यो निजीप्रति चाहिँ अलिकति स्पष्ट भएर नीति बनाउनलाई पनि तत्परता नआएको हो कि भन्ने कुरा छ। अब वास्तवमा म त्यति यो राजनीतिक क्षेत्रको व्यक्ति त होइन, तर भनौँ न यो माओवादीको जनयुद्धकालमा उहाँहरूले निजी विद्यालयको बारेमा धेरै कुराहरू गर्नुभयो, तर सत्तामा आइसकेपछि अब हुन त धेरै तर्फबाट हामीलाई घेराबन्दी भयो के भन्ने कुराहरू छ होला, तर उहाँहरू सत्तामा आउँदा पनि आधारभूत रूपमा यो निजी विद्यालय र सामुदायिक विद्यालयको गुण सुधारप्रति उहाँहरूले पनि चासो देखेको चाहिँ दिएको चाहिँ त्यति देखिएन है कि।
हजुर।
त्यसमा अरू पार्टीहरू पनि छन्, अरू पार्टीले दिनु पर्दैन भन्ने कुरा होइन, त्यो पार्टीले चाहिँ बढी यो प्रश्न माथि ल्याइरहेको थियो, त्यस सन्दर्भमा कुरा गरेको हो।
हजुर
अहिले त भन्नुहुन्छ भनेदेखि सामुदायिक विद्यालयको सुधारमा कुरा गर्ने चाहिँ छिटपुट मान्छे बाहेक मान्छे नै बाँकी रहेन हेर्नु।
हजुर।
अब अहिले चाहिँ अब तपाईँले थाहा पाइहाल्नु भएको छ, अहिलेको संविधान सभामा 13-14 जना चाहिँ निजी विद्यालयहरूको प्रोप्राइटर अथवा चाहिँ प्रिन्सिपलहरू चाहिँ हुनुहुन्छ। अनि त्यहीँको एकजना चाहिँ सदस्यले दाबी गर्नुभए अनुसार कमसेकम 50 जना चाहिँ संविधान सभाका सभासदहरूको चाहिँ निजी विद्यालयमा केही न केही किसिमको लाभको हिस्सेदारी छ भनेर भन्नुहुन्छ कि। त्यस्तो अवस्थामा सामुदायिक विद्यालयको प्रश्न नै कसले उठाउँछ भन्ने अवस्थामा छौँ हामी हो कि।
हस् सर, समय अभाव रह्यो, उपस्थितिको लागि र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सबिनाजी, मौका दिनुभयो, कुरा गर्न पाइयो।
हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
शिक्षाकर्मी टीका भट्टराई हुनुहुन्थ्यो। एसएलसीको नतिजा र समग्र रूपमा अहिलेको शिक्षा पद्धतिका सम्बन्धमा केन्द्रित भई कुराकानी गर्ने प्रयास गरेका थियौँ। आजको लागि इस्यु अफ the डेको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।